दर्शकवृन्द, यहाँलाई पुनः हार्दिक नमस्कार। म अधिवक्ता बद्रीप्रसाद भुसाल लिगल रेस्पोन्समा यहाँलाई पुनः स्वागत गर्दछौँ। हामी आज पुनः नयाँ विषयवस्तुमा यहाँसँग केही छलफल गर्न गइरहेका छौँ। हामी वास्तवमा अहिले केही समय अहिले नेपाल सरकारले गरेका विभिन्न कामहरू, लिएका निर्णयहरू र त्यसले जनमानसमा कस्तो प्रभाव पारिराखेको छ भन्ने सन्दर्भ र खास गरी यसको कानुनी पाटो लिगल रेस्पोन्सको हिसाबले हामी त्यसमा छलफल गर्ने भएको कारणले अहिले हामीले पनि पुनः फेरि अहिलेको सरकारले गरेका केही कामहरूको सम्बन्धमा छलफल गर्दैछौँ। यो सन्दर्भमा एकदमै जल्दो बल्दो विषय के थियो भने जुन भदौ 23-24 जुन जेनजी आन्दोलनको क्रममा चाहिँ नि थुप्रै खालका घटनाहरू घटे, नाबालकहरूको ज्यान गयो, 76 जना चाहिँ नेपालीहरूले शहादत प्राप्त गरे। त्यो सन्दर्भमा चाहिँ नि सुशीला कार्की सरकार आइसकेपछि चाहिँ नि के भन्छ यो आयोगहरू गठन गर्नुभयो, त्यसको छानबिनको लागि चाहिँ आयोगहरू गठन गर्नुभयो। अहिले गौरीबहादुर कार्की जुन एउटा मात्रै आयोग बनाएर चाहिँ जुन छानबिन भयो र प्रतिवेदन पनि नेपाल सरकारले त अहिलेसम्म औपचारिक रूपमा सार्वजनिक गरेको छैन। त्यो आयोगको प्रतिवेदन, गौरीबहादुर कार्कीको आयोगको प्रतिवेदन पनि जनआस्था मार्फतै हामीले नेपाली जनतालाई चाहिँ नि हामीले चाहिँ नि त्यो आयोग डिटेल इन डिटेलमै हामीले नेपाली जनतालाई हाम्रो तर्फबाट सार्वजनिक गऱ्यौँ। त्यसो भएको कारणले त्यो आयोगले गरेका कामहरू, त्यसले गरेका सिफारिसहरू कस्तो छन् त भन्ने सन्दर्भ एउटा छ। अब सरस्वती हेर्दाखेरि चाहिँ नि गौरीबहादुर कार्कीको आयोगको प्रतिवेदनले जसरी 24 गतेको घटनालाई चाहिँ नि फर्मल्ली रेस्पोन्स गर्न सकेन भन्ने कुरा त जगजाहेरै छ। जबकि 24 गतेको घटनामा को सम्बन्धमा उहाँले अर्को आयोग बनाएर चाहिँ नि छानबिन गर्ने भनेर उहाँको सिफारिस खण्डमै लेखिएको छ। 23 गतेको सन्दर्भमा मात्रै उहाँले चाहिँ नि केही सिफारिसहरू प्रस्तुत गर्नुभयो। त्यो सन्दर्भमा पनि तपाईँको नेपाल सरकारले सुरक्षा निकायका व्यक्तिहरूलाई चाहिँ नि तपाईँको अहिले तत्काल कुनै कारबाहीहरू नगर्ने, राजनीतिक दलका त्यो बेला तत्कालीन प्रधानमन्त्री, मन्त्रीहरू र अरू अन्य व्यक्तिहरूलाई चाहिँ त्यसमा जवाफदेही बनाउने हिसाबले चाहिँ नि खास गरी त्यही प्रतिवेदनलाई लिएर अब निवर्तमान अघिल्लो प्रधानमन्त्री केपी शर्मा ओली अनि अघिल्लो गृहमन्त्री चाहिँ नि रमेश लेखक लगायतका केही नेताहरूलाई चाहिँ नि अनुसन्धानको लागि भनेर पक्राउ गर्ने काम पनि गर्यो। त्यो पक्राउ सँगसँगै चाहिँ तपाईँको के भने अदालतले, नेपालको अदालतले उहाँलाई थुनामा नराखिकन पनि अनुसन्धान गर्न सकिन्छ भन्ने हिसाबले उहाँहरू अहिले थुनामुक्त भएर आफ्नो जीवनमा चाहिँ फर्किसक्नु भएको छ। त्यसको कार्यान्वयनको अवस्था पनि अहिले चाहिँ के छ भने कुहिरोको काग जस्तो अवस्थामा गएको छ। अब समग्र हेर्ने हो भने गौरीबहादुर कार्की आयोगको प्रतिवेदन वास्तवमा त्यसले राम्रोसँग फेयर चाहिँ प्रतिवेदन भएन भन्ने कुरा चाहिँ नि अहिले जनमानसमा देखिसकेको छ। अझ त त्यहाँ माथि के छ भने गौरीबहादुर कार्की आफै पनि त्यो आयोगमा बस्न योग्य व्यक्ति छैनन् भन्ने हिसाबले पनि सर्वोच्च अदालतमा समेत चाहिँ नि यसको रिट परिसकेर त्यो विषयमा सर्वोच्च अदालतले पनि आफ्नो ओपिनियन दिइसकेको अवस्था छ। त्यो ओपिनियन सानो छोटोमा मात्रै के थियो भन्नुहुन्छ भने त्यो अनैतिक थियो, गौरीबहादुर कार्की त्यहाँ बस्न अयोग्य थिए कि थिएनन् भन्ने कुरा चाहिँ नि नैतिकताको हिसाबले उनी स्वयं आफैले बुझ्ने कुरा हो भन्ने कुरा चाहिँ नि त्यो फैसलाले बोलेको छ। भनेको त्यो फैसलाले गौरीबहादुर कार्कीमाथि नै प्रश्न उठाएको छ। मेरो यहाँहरूसँग विनम्रतापूर्वक निवेदन के हो भन्नुहुन्छ भने गौरीबहादुर कार्कीको जुन कमिसन बन्यो त्यो कमिसन आफैमा एउटा कम्पिटेन्ट चाहिँ कमिसन बनेन। त्यो के कारणले बनेन भने गौरीबहादुर कार्की आफै अयोग्य रहे एउटा। दोस्रो कुरा चाहिँ नि तपाईँको उनका कामहरू र उनका सिफारिसहरू चाहिँ नि कानुनको अनुकूल, नेपालको संविधानको अनुकूल चाहिँ छैनन्। उनी धेरै नै एकदमै बढी जान्ने जस्तो भएको चाहिँ देखिन्छ। त्यसमा उनी पूर्वाग्रही भयो भन्ने कुरा चाहिँ त्यो प्रतिवेदनबाट देखिन्छ। त्यो प्रतिवेदन त अब जो विद्वानले पढ्दाखेरि पनि भइहाल्छ कि त्यो प्रतिवेदन हुनुपर्ने कस्तो थियो र कस्तो भयो भन्ने कुरा त एउटा बौद्धिक जगतले त्यसलाई हेर्ने नै छ, हेरेकै छ। त्यसका चाहिँ आफ्ना ओपिनियनहरू छँदैछन्। र अहिले अर्को महत्त्वपूर्ण कुरा के आयो भने राष्ट्रिय मानवाधिकार आयोग जुन नेपालको संविधानबाट संवैधानिक आयोगको रूपमा स्थापित छ, त्यो एक किसिमले कम्पेरिटिभली चाहिँ तपाईँको के छ भने इन्डिपेन्डेन्ट एउटा आयोग हो, संवैधानिक आयोग हो। त्यसको काम चाहिँ नियमित मानवाधिकार उल्लङ्घनका मुद्दाहरूलाई उसले अनुगमन गर्ने, त्यसको अनुसन्धान गर्ने, छानबिन गर्ने, कहीँ चाहिँ व्यक्तिहरू दोषी देखिन्छन् भने तिनलाई कारबाहीको सिफारिस नेपाल सरकारलाई चढाउने उसको बेसिक दायित्व, काम कर्तव्य अधिकार नेपालको संविधान 2049 को धारा 249 ले राष्ट्रिय मानवाधिकार आयोगको काम कर्तव्य अधिकार तोकिएको छ। त्यो मध्ये यी मैले अहिले उल्लेख गरेका विषयवस्तुहरू चाहिँ नि उहाँहरूका काम कर्तव्य अधिकारभित्र पर्छन्। राष्ट्रिय मानवाधिकार आयोगले चाहिँ नि यो भदौ 23-24 को मात्रै घटना होइन कि त्योभन्दा अगाडि दुर्गा प्रसाईहरूले गरेको जुन चैत्र 15 को चाहिँ तिनकुनेको घटना थियो त्यसलाई पनि उहाँहरू फिल्डमै गएर उहाँहरूले अनुसन्धान गर्नुभएको थियो। यो भदौ 23 र 24 को घटनालाई पनि राष्ट्रिय मानवाधिकार आयोगले एट the time त्यो फिल्डमै आफ्नो पर्यवेक्षण, नियमित पर्यवेक्षण मार्फत चाहिँ नि उसले अनुसन्धान गरेको अवस्था हो।
गौरीबहादुर कार्की चाहिँ त्यो बेला उनी एउटा इन्डिपेन्डेन्ट एउटा व्यक्ति, इन्डिभिजुअल व्यक्ति थिए, तर राष्ट्रिय मानवाधिकार आयोग एज एन इन्स्टिट्युसन चाहिँ नि तपाईँको फिल्डमा त्यो अनुगमनकै प्रयोजनको लागि चाहिँ फिल्डमै डिप्लोय भएको अवस्था थियो। त्यसरी चाहिँ त्यो डिप्लोय फ्रम the beginning उहाँहरूको आफ्ना धेरै तथ्याङ्कहरू त उहाँहरूका आफ्ना फर्स्ट ह्यान्ड इन्फर्मेसनहरू छन्, अरू सेकेन्ड ह्यान्ड थर्ड ह्यान्ड इन्फर्मेसनहरू पनि राष्ट्रिय मानवाधिकार आयोगले प्रयोग गरेकै होला। जस्तै कि अब थुप्रै मान्छेहरूको बयान लिने काम भएको छ भन्दाखेरि त्यो आधारमा चाहिँ राष्ट्रिय मानवाधिकार आयोग जुन जिम्मेवारी दायित्व नै उहाँहरूको त्यही खालको दायित्व छ, त्यो दायित्व अन्तर्गत उहाँले चाहिँ अनुसन्धान गर्नुभयो र उहाँहरूका केही समरी सिफारिसहरू नेपाल सरकारलाई चाहिँ नै उहाँले बुझाइसक्नु भएको छ। तर त्यो सिफारिसहरूको सम्बन्धमा पनि एउटा पब्लिक डोमेनमा चाहिँ नि थुप्रै क्रिटिसाइजहरू आएका छन्। त्यो कसरी क्रिटिसाइजहरू आएका छन् त भन्दाखेरि एकदमै हामीले उठाउनै पर्ने कुरा र एकदम गम्भीरतापूर्वक हेर्नुपर्ने कुरा के छ भन्नुहुन्छ भने जुन नेपाली सेनाले भदौ 23 र 24 दुवै दिनलाई चाहिँ कसरी रेस्पोन्स गर्यो त, खास गरी राष्ट्रिय सम्पत्तिहरू चाहिँ को संरक्षण गर्ने सन्दर्भमा उहाँहरूको भूमिका के हुनुपर्थ्यो त र के गर्यो कि गरेन भन्ने विषय चाहिँ यहाँहरू समक्ष जगजाहेरै छ। त्यो सम्बन्धमा यो अनुसन्धानले के प्रतिवेदन चाहिँ के रिकमेन्डेसनहरू पठायो त नेपाल सरकारलाई भन्दाखेरि त्यहाँनिर केही पनि छैन। हुनुपर्ने चिजहरू एकदमै गम्भीर विषयहरूलाई जुन उहाँले छोड्नु भएको छ त्यसले गर्दा राष्ट्रिय मानवाधिकार आयोगको चाहिँ नि बायसनेस पनि केही न केही हदसम्म देखिन्छ। त्यति मात्रै होइन कि प्रधानमन्त्री, अहिलेको प्रधानमन्त्री चाहिँ नि बालेन्द्र शाहको भूमिकाको सम्बन्धमा पनि त्यो प्रतिवेदन मौन बस्दाखेरि त्यो प्रतिवेदनको इन्टायर तपाईँको के भने कन्टेन्टमा पनि तपाईँको के भने प्रश्न उठ्ने परिस्थिति बन्यो। किनभने बालेन्द्र शाह चाहिँ नि तपाईँको के भने 23-24 को आन्दोलनमा चाहिँ नि उहाँ त एकदम प्राइमरी एउटा सेन्टर पोइन्टमा हुनुहुन्थ्यो भन्दाखेरि सुदन गुरुङमाथि पनि उहाँले किन किन त्यो चाहिँ सिफारिसहरू, स्पेसिफिक सिफारिसहरू आएन त भनेर चाहिँ नि पब्लिक डोमेनमा यी प्रश्नहरू जन्मेका छन्। यसो भन्दै गर्दाखेरि राष्ट्रिय मानवाधिकार आयोगको चाहिँ नि अनुसन्धानमा प्रधानमन्त्री, अहिलेको प्रधानमन्त्री बालेन्द्र शाह उहाँले जुन 23 र 24 गते जुन भूमिका निर्वाह गर्नुभएको थियो त्यो विषयमा प्रतिवेदन चाहिँ नि मौन बस्यो। त्यति मात्रै भएन कि नेपाली सेनाले 23 र 24 गते जुन राष्ट्रिय सम्पत्तिहरू जोगाउने काममा पनि जुन भूमिका गर्नु पर्थ्यो त्यो नगरेको विषयमा पनि राष्ट्रिय मानवाधिकार आयोगको चाहिँ प्रतिवेदन मौन बस्यो। यो चाहिँ गम्भीर आपत्तिजनक कुरा छ कि नेपाली जनताले त हेरेरै बसेको छ। अहिले जम्मा जम्मै बालेन्द्र शाह अथवा स्वतन्त्र पार्टीलाई चाहिँ नि 48% जनताले भोट दिएका छन्, 52% चाहिँ नि जनताहरू बाहिर छन्। अहिले पनि मेजोरिटी अफ the people भन्दाखेरि ती 48%ले पनि ती 52% जनताले पनि तपाईँको के भने बालेन्द्र शाहले गरेको काम चाहिँ थाहा पाउनुपर्छ। अहिले पहिला केपी ओलीले गरेको गलत चाहिँ सबैले थाहा पाउनु पर्थ्यो भने अहिले बालेन्द्र शाहले गरेको केही गलत कामहरू छन् भने थाहा पाउनु पऱ्यो कि परेन? पर्यो भन्ने सन्दर्भमा चाहिँ नि 23 र 24 गतेको घटनामा बालेन्द्र शाहलाई ल्याएर अनुसन्धान गर्ने, उहाँको चाहिँ सम्बन्धमा पनि क्रिटिकल्ली स्पेसिफिक चाहिँ नि रिकमेन्डेसन आउनु पर्यो। त्यो रिकमेन्डेसनहरू राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदनमा छैन, नेपाली सेनाको सम्बन्धमा पनि छैन। जे हुनुपर्थ्यो हाम्रो असन्तुष्टि छ र बालेन्द्र शाहलाई पनि तपाईँको त्यो सिफारिसहरू छैनन्, ती हुनुपर्थ्यो। त्यो हुँदाखेरि चाहिँ नि तपाईँको बरु ब्यालेन्स हुने कुरा एउटा कुरा भयो, उहाँले गरेका कामहरूको सम्बन्धमा त जस्ताको तस्तै आउनु पऱ्यो नि त। सिफारिसमा उहाँले कम्प्रोमाइज गर्न सक्नुहुन्छ, नो वरी एट अल, अरूको सिफारिस पनि उहाँले बदल्न मिल्छ, तर चाहिँ नि उहाँ जुन काममा संलग्न हुनुहुन्छ, जे दायित्व निर्वाह गर्नुपर्थ्यो जुन गर्नुभएको छैन, त्यो चिजहरू यी दुवै सन्दर्भमा पनि अरू छुटेका विषयको सन्दर्भमा पनि राष्ट्रिय मानवाधिकार आयोगको चाहिँ अनुसन्धानमा देखिनु पर्यो र सिफारिसमा उहाँहरूको नाम कहीँ न कहीँ जोडिनु पर्यो भन्ने आम जनताको ओपिनियन छ। राष्ट्रिय मानवाधिकार आयोग एउटा संवैधानिक आयोग हो, त्यससँग यस्ता खालका घटनाहरूको चाहिँ अनुसन्धान गर्ने, मानवाधिकार उल्लङ्घनका चाहिँ घटनाहरूलाई अनुगमन गर्ने, अनुसन्धान गर्ने र सिफारिस गर्ने अधिकार छँदैछ। त्यो काम दायित्व त उहाँहरूले चाहिँ उहाँहरूको नियमित दायित्व। त्यो गौरीबहादुर कार्कीको सिफारिसहरू भन्दा यो मानवाधिकार आयोगको चाहिँ सिफारिसहरू बढी चाहिँ नि हजुरको के लिगल्ली बढी साउन्ड छन्, त्यो पर्फेक्ट छन्। उहाँहरूले राम्रोसँग काम गर्नुभयो गर्नुभयो भने एउटा प्रश्न छ, तर गरिसकेका चढाइसकेका सिफारिसहरू चाहिँ नि तपाईँको गौरीबहादुर कार्कीको आयोगको सिफारिसहरूभन्दा यी बढी चाहिँ नि लिगल्ली भ्यालिड छन् है। यसको चाहिँ इन्टरनेसनल स्कोपहरू छ। मानवाधिकार आयोगको सिफारिसमा मानवाधिकार उल्लङ्घनकर्ता अथवा चाहिँ नि कुनै आपराधिक घटनामा संलग्न, मानवाधिकारको उल्लङ्घनमा संलग्न भनेर उहाँले जो नेम लिस्टहरू पठाइराख्नु भएको छ त्यसको चाहिँ अन्तर्राष्ट्रिय मान्यताहरू पनि छ। नेपालको कानुनले सम्बोधन गर्न सकेन भने पनि मानवाधिकार आयोगले गरेका सिफारिसको आधारमा ती व्यक्तिहरूलाई अन्तर्राष्ट्रिय कानुनहरू पनि आकर्षित हुने सम्भावना छ। मैले यो कुरा यहाँहरूसँग निवेदन गर्न खोजेको। मैले अझ यसमा निवेदन थपेर गर्न खोजेको कुरा के हो भने यदि राष्ट्रिय मानवाधिकार आयोगको डिटेल जुन चाहिँ नि प्रतिवेदन छ त्यो प्रतिवेदनमा अघि मैले निवेदन गरेका अहिलेका प्रधानमन्त्री बालेन्द्र शाहको भूमिका, उनलाई चाहिँ नि उनले सफाइ पाउन पर्ने हो कि उनी कहीँ दोषी देखिन्छन् कि नेपाली सेनाले सफाइ पाउनु पर्ने कि ऊ दोषी देखिन्छन् भन्ने चिजहरू त्यो डिटेलमा छ पनि होला। पछि पनि तपाईँको थप सिफारिसहरू उसले गर्न सक्छ, गर्न नसक्ने होइन। अहिले जे पठाए त्यति मात्रै हुन्छ भन्ने पनि छैन। तर ती गरेका कामहरू जुन छन् ती कामहरू चाहिँ नि अलिकति एउटा पब्लिकले हेर्दाखेरि पनि यो चाहिँ एकदम ट्रान्सप्यारेन्ट छन्, ब्यालेन्स छन् र कानुनको दृष्टिकोणमा चाहिँ यी सभ्य छन्, चाहिँ नि योग्य छन् भन्ने चिजहरू पनि तपाईँको त्यो खालको ब्यालेन्स प्रतिवेदनहरू आउन जरुरी छ, पहिलो कुरा त। दोस्रो कुरा चाहिँ नि कार्यान्वयनको चरणमा लिएर जानलाई पनि नेपाल सरकारले वास्तवमा त्यो बाध्य हुनुपर्ने चाहिँ व्यवस्था छ। अब हामी कहाँ विडम्बना, पुराना सरकारको विडम्बना के हो भने राष्ट्रिय मानव अधिकार आयोगले गरेका थुप्रै सिफारिसहरू, खासै 5% सिफारिसहरू पनि कार्यान्वयनमा गएका छैनन्। बहुत कम घटना मात्रै तपाईँको के भने मानव अधिकार आयोगले गरेका सिफारिसहरू कार्यान्वयनमा गएका अवस्थाहरू छन्। भन्दाखेरि यो सरकार आइसकेपछि चाहिँ अहिले यो सरकारले गरेका सिफारिसहरू इमिडिएटली प्रम्प्टली चाहिँ तपाईँको के भने कार्यान्वयन हुने कि नहुने भन्ने कुरा चाहिँ नि नेपाल सरकारले आफ्नो सुशासनको प्रत्याभूति, मानवाधिकारको चाहिँ नि प्रत्याभूति गर्ने सरकारले चाहिँ नि विचार गर्नुपर्ने कुरा छ। अब मैले यसमा अझै थपेर निवेदन फेरि दोहोऱ्याएर पनि के गर्छु भने जुन मानवाधिकार आयोगको सिफारिस छ त्यसले जुन सिफारिस गरिएका व्यक्तिहरूको नामहरू छ त्यहाँ उल्लङ्घनकर्ताको नामहरू चाहिँ उहाँ राखिएको छ। कतिपय उल्लङ्घनकर्ताहरूको चाहिँ बयानहरू पनि भएको छैन भन्ने पनि आएको छ। नाम चाहिँ राखियो, ऊ संलग्न छ भनेर भनियो, तर चाहिँ नि तिनीहरूको चाहिँ नि स्टेटमेन्ट लिएन, उनीहरूको ओपिनियनहरू चाहिँ नि तपाईँको अनुसन्धानको दायरामा लिएन। त्यसो हुँदाखेरि त्यो पनि एउटा एकदम महत्त्वपूर्ण प्रश्न गर्ने ठाउँहरू छन्। तर एउटा सन्तुलित हिसाबले र बायस नभइकन गरिएको अनुसन्धान हो मानवाधिकार आयोगको र त्यसले गरेका सिफारिस हुनु भने नेपाल सरकारले यो सिफारिसलाई कार्यान्वयन गरेन भने पनि त्यसको अन्तर्राष्ट्रिय मूल्य मान्यता छ। अन्तर्राष्ट्रिय चाहिँ नि तपाईँको युएन मेकानिजमहरूमा, आइसिसिपिआरको सब कमिटीहरूमा होइन, अनि क्याट कमिटीहरूमा तपाईँको यो मानवाधिकार उल्लङ्घनकर्ता भनेर तपाईँको ती व्यक्तिहरूलाई उप उजुरीहरू दर्ज हुन सक्छन्। हामीले बेलायत जस्तो देशहरूलाई फलानु फलानु व्यक्तिहरू चाहिँ नि यो मानवाधिकार उल्लङ्घनमा संलग्न छन्, अस्ट्रेलिया जस्तो देशहरूलाई चाहिँ फलानु फलानु व्यक्तिहरू त्यो घटनामा संलग्न छन् भनेर हामीले यदि त्यो चाहिँ नि ती व्यक्तिहरूको नामहरू हामीले उहाँ पठायौँ भने हामीले सिभिल सोसाइटीबाट पनि है, प्राइभेट हाम्रो एजेन्सीहरू मार्फत पनि नेपाल सरकारले पठाउन जरुरी छैन भने पनि ती व्यक्तिहरू चाहिँ अन्तर्राष्ट्रिय स्तरमा मानवाधिकार उल्लङ्घनकर्ताहरूको नाम चाहिँ दर्ज हुन्छ। गौरीबहादुर कार्कीको चाहिँ सिफारिस त्यसरी दर्ज हुन सक्दैन जसरी मानवाधिकार आयोगको चाहिँ नि सिफारिसहरूबाट व्यक्तिहरू चाहिँ एउटा ब्ल्याक लिस्टमा पर्ने सम्भावना हुन्छ। ती व्यक्तिहरू त्यो देशमा घुम्न जानलाई भिजा डिनाइ हुने सम्भावना हुन्छ। एउटा पब्लिक स्क्रुटिनीमा यी यस्ता खालका व्यक्तिहरू पर्छन्। त्यसो भएको कारणले के हो भने मानवाधिकार आयोगले अझै पनि त्यो डिटेल जुन प्रतिवेदन आउन बाँकी छ त्यहाँ पनि विवाद देखिन्छ नि त, यो त मिल्दैन नि त। अब त्यसको संयोजन गर्नुभएको छ मान्य सदस्य लिली थापाले, अब त्यसको फाइनल फेरि रेस्पोन्सिबिलिटी छ अध्यक्षज्यूसँग, अनि त्यो दुवैजनाको बिचमा पनि तपाईँको त्यहाँ डिस्प्युटहरू छन्। भन्दाखेरि यस्तो यस्तो चाहिँ नि यत्रा व्यक्तिहरू मारिएको अवस्था छ, यसरी पब्लिक प्रपर्टीहरू चाहिँ ड्यामेज गरिएको अवस्था छ, यस्तो खालको तपाईँको आपराधिक क्रियाकलापलाई तपाईँको कुनै राजनीतिक एउटा चाहिँ नि परिवर्तनको नाममा, कुनै राजनीतिक पार्टीले त्यसको बेनिफिट लिएको नाममा चाहिँ नि तपाईँको त्यसलाई एक्सक्लुड गर्ने अवस्था चाहिँ छैन। यस्तो खालको चिजलाई चाहिँ अन्डरएस्टिमेट गर्न राष्ट्रिय मानवाधिकार आयोगले त पाउँदै पाउँदैन। अझै पनि त्यो प्रतिवेदनमा थपेर काम गर्नुपर्ने अवस्था छ भने पुनः अनुसन्धान गरेर पनि ती सिफारिसहरू आउन जरुरी छ। आजको दिनमा आएको सिफारिसहरू तपाईँको नि त्यो सन्तुलित छैनन्। यो राष्ट्रिय रेकर्डमा रहने चिज हो, अन्तर्राष्ट्रिय रेकर्डमा रहने चिजहरू हो। त्यसो भएको कारणले के हो भने मानवाधिकारको चाहिँ नि प्रबन्ध अहिले सिफारिस गर्ने व्यक्तिहरू चाहिँ तपाईँको उहाँहरू पनि प्रपरली सिफारिस राम्रोसँग अनुसन्धान र सिफारिस गर्नु भएन भने अहिलेको आयोगको अध्यक्ष र तपाईँको सदस्यहरू पनि मानवाधिकार उल्लङ्घनकर्ताको पब्लिक लिस्टमा चाहिँ उहाँहरूको नामहरू दर्ज हुन्छ। उहाँहरूले राम्रोसँग काम गर्नु भएन, यो ठाउँमा आपराधिक घटना भएको उहाँले लुकाउनु भयो, छिपाउनु भयो अथवा प्रमाण नष्ट गर्नुभयो, फलाने व्यक्तिलाई जोगाउनु भयो भनेर पनि हामीले चाहिँ के छ भने पब्लिक लेभलबाट पनि अन्तर्राष्ट्रिय निकायहरूमा हामीले उहाँहरूको विरुद्धमा पनि सूचना दर्ज गर्न सक्छौँ भन्ने त्यो परिस्थिति हामीसँग सुरक्षित चाहिँ छँदैछ। अझै पनि हाम्रो यो कार्यक्रमको चाहिँ नि खास गरी अहिलेको उद्देश्य के हो भने जुन राष्ट्रिय मानवाधिकार आयोग छ यस्तै मुद्दाहरूमा, यस्तै आपराधिक घटनाहरूमा चाहिँ तपाईँको पनि यसले फेयर इन्भेस्टिगेसन गरोस् भन्ने उद्देश्यले नै तपाईँ के छ भने यो स्थापना भएको। सडकमा आएर आन्दोलन गरेर, आगजनी गरेर होइन कि सडकमा आन्दोलन गरेर शान्तिपूर्ण प्रदर्शन गरेर राष्ट्रिय मानवाधिकार आयोगको आयोग स्थापना गरेको हामीले। अब अहिले त्यसले पब्लिक यस्तो प्रपर्टीहरू ड्यामेज हुँदै गर्दाखेरि उसले एउटा आफ्नो इन्डिपेन्डेन्सी देखाउन सक्दैन भने, उसलाई पब्लिक सपोर्ट भएन भने भोलि यो आयोगको अवस्था के होला भन्दाखेरि यी इन्स्टिट्युसनहरूको चाहिँ नि ट्रान्सप्यारेन्सी जोगाउने काम हामीले पनि गर्ने हो। त्यो सन्दर्भमा हामीले अहिले यो विचारहरू हामीले व्यक्त गरिरहेका छौँ। यो सन्दर्भमा चाहिँ नि अब मैले अन्तिममा के छ भने गौरीबहादुर कार्कीको चाहिँ नि त्यो पनि वास्तवमा पब्लिकको लेभलबाट गौरीबहादुर कार्कीको सिफारिस चाहिँ नि कामहरू अनुसन्धानहरू राम्रो छैन, त्यो पनि कानुन बमोजिम छैन, संविधानका यसका मूल सिद्धान्तभन्दा विपरीत छ, पब्लिकको जुन हितभन्दा विपरीत छ है, समग्र चाहिँ ह्युमन राइट अथवा चाहिँ एउटा स्वतन्त्रताको विरुद्धमा चाहिँ त्यो प्रतिवेदन छ, त्यसले प्रोपरली काम गर्न सक्दैन एउटा। नम्बर 2 चाहिँ त्यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा नेपाल सरकारले जुन निर्णय लिएको छ त्यो पनि चाहिँ नि नेपालको संविधान अनुकूल छैन, त्यो संविधान अनुकूल हुन जरुरी छ। सँगसँगै तेस्रो नम्बरमा हामीले अहिले के भन्यौँ भने राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदन अझै पुराका पुरा जन्मन बाँकी छ, त्यसले समरी लिस्ट मात्रै पठाएको छ, त्यो इन्टायर त्यो चाहिँ एउटा डिटेल अनुसन्धान अझ राम्रो अनुसन्धान चाहिँ गरेर त्यसका अरू थप सिफारिसहरू पनि नेपाल सरकारलाई चढाउन सम्भावना छ। ती अघि मैले निवेदन गरेका छुटेका विषयवस्तुहरू समेत यसले अनुसन्धान गरेर चाहिँ नि एउटा एकदम एउटा रेकर्डेड डकुमेन्ट चाहिँ उहाँहरूको कार्यावधि पनि सकिसकेका छ होइन, अहिलेका आयुक्तहरूको उहाँको लागि त एउटा रेकर्ड हो नि यो काम त भन्दाखेरि त्यो चिज त्यो क्रेडिबिलिटीको लागि पनि उहाँले काम गर्नु जरुरी छ। आयोगको क्रेडिबिलिटी पनि हो र उहाँहरूको आयुक्तहरूको क्रेडिबिलिटी हो, यी दुवै चिजहरूलाई उहाँले आफ्नो काम मार्फत पुष्टि गर्न जरुरी छ। त्यसो भएको कारणले हामीले सरकार चिन्दैन, राष्ट्रिय मानव आयोगले सरकार चिनिराख्नु पर्दैन, संविधानले दिएको उहाँको जुन जवाफदेहिता उत्तरदायित्व जिम्मेवारी हो त्यो चिजलाई उहाँले आँखाले देख्नु पर्यो र त्यो आधारमा उहाँका कामहरू र उहाँका सिफारिसहरू अगाडि बढाउनु पर्छ। त्यो चिज आजभन्दा 15-20 वर्षपछि हेर्दाखेरि पनि युएनका विभिन्न चाहिँ नि तपाईँको के भने युपिआरहरूमा बसेर छलफल गर्दाखेरि पनि ती सिफारिसहरू चाहिँ एउटा क्रेडिबल छन् भन्ने चिजहरूको चाहिँ पुष्ट्याइ गर्न सक्ने आधारहरू चाहिँ मानवाधिकार आयोगले गर्न सक्नुपर्छ। त्यहाँका विद्वान अध्यक्षज्यू अथवा सदस्यज्यूहरूले, त्यहाँका इन्टायर कर्मचारी साथीहरूले देशको मानवाधिकारको संरक्षणको सन्दर्भमा चाहिँ नि आवश्यक कदमहरू कामहरू लिन जरुरी छ भन्ने कुराहरू हामीले यहाँहरूसमक्ष निवेदन गर्दै आगामी मङ्गलबार मात्रै होइन, हरेक मङ्गलबार हामी यहाँसमक्ष उपस्थित हुने बाचा पनि गर्दै आजको कार्यक्रमबाट म बिदा हुने अनुमति चाहन्छु। हस्, नमस्कार।